नमस्कार सेवारो, नमस्कार सेवारो, म तपाईँहरूकै सन्तोष र आज चाहिँ नानी बाबुहरूको लागि चाहिँ हाम्रो विभिन्न संस्थाहरूले सहयोग गर्नुभएको छ। फुटबल अनि हाम्रो विभिन्न फुटबल खेलकुद सम्बन्धी सामग्रीहरू चाहिँ उहाँहरूले चाहिँ दिनुभएको छ, सौजन्य गर्नुभएको छ नानी बाबुहरूकै उज्जवल भविष्यको लागि है त। झापा अहिले कन्के 8मा छु म र कन्के 8मा पनि यो हाम्रो केएफसी फुटबल एकाडेमी चाहिँ फुटबल क्लबको फुटबल ग्राउन्डमा छु म। र हामीले चाहिँ मेरो चाहिँ उद्देश्य र होइन हाम्रो सबैको हामी अभिभावकको होइन उद्देश्य भनेको सबैलाई राम्रो गर्ने हो, सबैलाई राम्रो होस्। भोलि गएर यहाँबाट चाहिँ हाम्रो चाहिँ देशको कर्णधार, देशको फुटबल खेलाडी राम्रो पेले, मेस्सी जस्ता, रोनाल्डो जस्ता चाहिँ राम्रो राम्रो खेलाडी यहीँबाट निस्क्यौँ होइन। र हाम्रो चाहिँ अब भोलि गएर जागिर पनि खाने कति छन् यहाँनिर होइन, राम्रो राम्रो उसमा लागेर कोही अब आर्मीमा अनि आर्मीमा जागिर खाएर नेपालको सिमानालाई बलियो बनाउँदछन्, कोही यहाँबाट जर्नेल कर्नेल होइन होलान्, कोही अब पुलिस प्रशासन, हाम्रो पुलिस प्रशासनमा जागिर खाएर होइन चोरी चकारी र देशको अशान्ति हुनबाट बचाउनका लागि होइन कोही इन्सपेक्टर होला होइन, इन्सपेक्टरमा कोही लड्लान्, फाइट गर्लान् होइन। तर त्यो हुनुको लागि चाहिँ पहिला स्वास्थ्य नै चाहिन्छ राम्रोको लागि होइन। स्वास्थ्यको लागि खेल हो र एउटा खेलाडी एउटा राष्ट्रिय खेलाडी बन्नु मात्रै होइन, विभिन्न पक्षधरको लागि चाहिँ यो खेलले चाहिँ धेरै सहयोग गरेको छ र विभिन्न हाम्रो चाहिँ विभिन्न सङ्घ संस्थाबाट सहयोग गर्नुभएको छ र हाम्रो घर जग्गा परिवारहरूले चाहिँ योचोटि उहाँहरूले चाहिँ सौजन्य गर्नुभएको छ र विभिन्न सङ्घ संस्थाहरूले गर्छु भनेर भन्नुभएको छ। उहाँहरूको लागि पनि अलिकति माथि अलिकति उहाँहरूको लागि चाहिँ मैले सहकार्य गरिरहेको छु। र अहिले चाहिँ हाम्रो घर जग्गा है त, झापाकै राम्रो घर जग्गा राम्ररी चाहिँ सबैलाई सेवा दिएर आउँदै गरेको हाम्रो चाहिँ झापा बिर्तामोड निवासी हाम्रा विशाल सर उहाँले चाहिँ एक थान फुटबल सहयोग गर्नुभएको छ होइन। उहाँको चाहिँ घर जग्गा अब्बल लक्ष्मी प्राली घर जग्गा परिवारबाट हुनुहुन्छ। उहाँको कम्पनीको उहाँको अध्यक्षलाई हामी के भन्न चाहन्छौँ भने उहाँलाई मुरी मुरी धन्यवाद। उहाँले चाहिँ धेरै दिनदुखीहरूलाई सहयोग गर्दै आइरहनु भएको छ होइन। घर जग्गा मात्रै व्यवसाय मात्रै नभएर उहाँहरूले बाहिर रूपमा पनि सहयोग गर्नुभएको छ र उहाँको यो अब्बल लक्ष्मी प्राली घर जग्गा चाहिँ फलोस् फुलोस्, योभन्दा धेरैलाई चाहिँ घरबार बसाउने काम चाहिँ गर्नुहोला र फलोस् फुलोस् भन्न चाहन्छु। अब्बल लक्ष्मी प्राली हाम्रो विशाल निरौला सर बिर्तामोडबाट हुनुहुन्छ। अर्को हाम्रो समाल ग्रुप प्राली, समाल ग्रुप प्रालीबाट चाहिँ हाम्रो चाहिँ राजु समाल हुनुहुन्छ। उहाँको पनि झापाकै नमुना लायक घर जग्गा व्यवसाय हुनुहुन्छ र उहाँले पनि धेरै सहयोगहरू गर्नु भएको छ होइन। उहाँ पनि झापाकै ठुलो घर जग्गा व्यवसाय हुनुहुन्छ र उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, सहयोगको खाने हुनुहुन्छ र उहाँको पनि समाल ग्रुप प्राली फलोस् फुलोस्, उहाँले पनि एक थान फुटबल सहयोग गर्नुभएको छ है त। उहाँले पनि एक थान सहयोग गर्नुभएको छ र हाम्रो अब्बल लक्ष्मी प्रालीले पनि फुटबलै सहयोग गर्नुभएको छ है, तल छ फुटबल। अनि अर्को हाम्रो अर्को घर जग्गा हुनुहुन्छ सेवारो घर जग्गा प्राली होइन। यो चाहिँ यो पनि हाम्रो बिर्तामोडमै अवस्थित छ। हाम्रो सन्तोष होइन, सेवारो घर जग्गा प्रालीको चाहिँ हाम्रो अध्यक्ष सन्तोष लिम्बू हुनुहुन्छ होइन। उहाँको सम्पूर्ण परिवारलाई होइन फलोस् फुलोस् होइन। उहाँ अहिले चाहिँ उहाँको चाहिँ भर्खर उदाउँदै गरेको घर जग्गा हुनुहुन्छ, उहाँको पनि फलोस् फुलोस्, मेची महाकाली सबैतिर यतात्यत्र घर जग्गा सबैलाई सस्तो दिन चाहिँ प्रेरणा मिलोस् र भन्दै उहाँलाई पनि हाम्रो सेवारो घर जग्गालाई पनि धन्यवाद दिन चाहन्छु। र सेवारो घर जग्गाले चाहिँ हाम्रो नानी बाबुहरूको लागि डिप्स होइन, डिप्स दिनुभएको छ। यो चाहिँ अब किन दिएको भने नानी बाबुहरूको लागि चाहिँ खेल्नको लागि होइन, अन्डर हाम्रो सबै जुनियर खेलाडी, हाम्रो केएफसीका जुनियर खेलाडीलाई चाहिँ खेल खेल्नको लागि चाहिँ सहयोग होस् भन्नको लागि चाहिँ उहाँहरूलाई सिलाइको दौरानमा चाहिँ अब पहिला पहिला हामी त अब ज्यानै खेल्थ्यौँ, कालो गोरु होइन भनेर लुगा खेलेर, तर अहिलेको जमानामा चाहिँ त्यो होइन, ठ्याक्कै डिप्स लगाउने होइन खेल्ने। उहाँहरू हाम्रो सेवा र घर जग्गा परिवारले। र हाम्रो अर्को हुनुहुन्छ बिर्तामोडबाटै हुनुहुन्छ दुर्गा भगवती, इन्ट्याक्स बिर्तामोड हाम्रो चाहिँ फुटबल पसलबाट पनि उहाँहरूले सोपबाट पनि फुटबलको सामग्रीबाट पनि उहाँले पनि क्याप्टेन ब्याच दिनुभएको छ। यो एउटा क्याप्टेन ब्याच उहाँले दिनुभएको छ, उहाँलाई पनि धन्यवाद। र यो सिटी होइन कोचको लागि।